घर भत्किरहेको होला, तर तपाईँ विरोध गर्न चाहनुहुन्न।
मेरो घर भत्किया छ सर, तर किनकि मैले बाटोमा बनाएको थिएँ तब भत्किएको हो नि, मेरो घरभित्र आएर भत्काएको छैन नि।
ओहो।
अहिलेको मेयर जस्तो चाहिँ 10जना जति युवकहरू आइपुग्नु भयो नेपालमा भनेदेखि देश बनिन्छ। अरू म केही भन्न चाहदिनँ। यो देश लुट्नेहरूलाई राम्रोसँग गर्दै ल्याउनु भएको छ, राम्रो होस्।
यसलाई हटाइहाल्नुहोस्, हटाइहाल्नु। अहिले मेसिन आउँदैछ, यो मेसिनले सबै तान्दै।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले इन्द्रचोक, असन, भेडासिल लगायत क्षेत्रमा रहेका सडक किनाराका पसल हटाउन निर्देशन दिएको छ। आइतबार नै 24 घन्टे समयमा समयसीमा दिएर पसल हटाउन भनेको महानगरपालिकाले व्यवसायीले अहिलेसम्म पसल नहटाएको भन्दै तत्काल हटाउन पुनः सम्झाएको छ। सडकका व्यापार व्यवसायीहरूले काठमाडौँको सौन्दर्यता, पुरातात्विक, धार्मिक एवं पर्यटन स्रोतलाई असर पारिरहेको निष्कर्ष निकाल्दै महानगरपालिकाले व्यापार व्यवसाय हटाउन लागेको बताइएको छ। महानगरले इन्द्रचोक स्थित बङ्केश्वर सन्तेश्वर महादेव मन्दिर वरिपरि रहेका खास्तो व्यापार, भेडा सिंह स्थित श्री भवानी शङ्कर मन्दिर, नौलीदेव माटोको भाँडाकुँडा लगायतका अन्य व्यापार व्यवसाय र असन स्थित ट्रान्सफर्मर मुनि श्री उमाशङ्कर मन्दिरको दायाँ बायाँ दुध डेरी रहेको व्यापार व्यवसाय पसलहरू हटाउन निर्देशन दिएको छ। काठमाडौँका महानगरपालिकाका मेयर बालेन शाहले निकै कडा एक्सन लिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने नयाँ बासपार्कमा पनि काठमाडौँका महानगरपालिकाका मेयर बालेन शाहले डोजर चलाएका छन्। दर्शकबिन, यसैबीच काठमाडौँ नयाँ बस पार्क क्षेत्रमा रहेका अवैध संरचना हटाउँदै काठमाडौँ महानगरपालिकाले अवैध संरचना हटाएको छ। महानगरको डोजर सोमबार नयाँ बस पार्क मित्रनगर क्षेत्रमा चलेको छ। काठमाडौँका मेयर बालेन शाहले अवैध संरचना हटाउने अभियान नै चलाएका छन्। महानगरपालिकाले अवैध संरचना हटाउन यसअघि सूचना दिएको थियो, तर जति सूचना दिए तापनि व्यापारीहरूले कुनै कुनै कुरा नसुनेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन शाहको निकै राम्रो काम भनेर यति बेला।